नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल असोज 9 गते आइतबार, असोज कृष्ण पक्षको औंसी तिथि, सन् 2022 सेप्टेम्बर 25 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सभामुख उपसभामुखको कार्यकाल कहिलेसम्म भन्नेमा विवाद, कार्यकाल कायमै रहेको सभामुखको दावी, सेवा सुविधा लिँदै तर चुनावको प्रक्रिया सुरु भइसकेकोले कार्यकाल कायम नहुने पूर्व सभामुखको टिप्पणी।
बीमा नगरेका र यान्त्रिक परीक्षण नभएका गाड़ी गुडाउन रोक, क्षमता भन्दा बढ़ी यात्रु बोक्न नपाइने, घाइतेलाई हवाई उद्धार गर्नु परे व्यवसायीले नै खर्च बेहोर्नु पर्ने।
हिंसा तथा अपराध रोक्न दाङमा 8 देखि 12 कक्षासम्म पढ्ने किशोरीलाई आत्मरक्षा तालिम, आफूहरूको प्रतिकारय सिपको विकाससँगै आत्मबल समेत बढेको किशोरीहरूको भनाई।
जस्तै हामीहरूलाई कसैले छेड्दा वा जिस्काउँदा हामीहरू के के कस्ता कुराहरू गर्ने जस्ता कुराहरू, जो हामीलाई जबरजस्ती गर्न खोज्छ नि तिनीहरूलाई परास्त गर्ने जस्ता कार्यहरू गर्नुपर्छ।
अफगानिस्तानको पाठ्यक्रम मुस्लिम कानून अनुसार पुनरावलोकन गरिने, 165 मध्ये 35 वटा पाठ्यक्रम परिमार्जनको अन्तिम चरणमा।
र सुदूरपश्चिम राजधानी कप धनगढ़ीमा सुरु, ढिलो गरी सुरु भएको उद्घाटन खेल आधामै रोकियो।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
BP Koirala memorial cancer अस्पतालको 23औं वार्षिक उत्सव तथा 18औं राष्ट्रिय क्यान्सर सतर्कता दिवस 2079।
क्यान्सरबारे जानकारी राखौं, सतर्क हौं, क्यान्सरलाई परास्त गरौं।
याद राख्नुहोस्, समयमा उपचार गरे धेरैजसो क्यान्सर निको हुन्छ।
सुर्तीजन्य पदार्थ सेवन नगरौं, क्यान्सरबाट बचौं।
पाठेघरको मुखको क्यान्सरबाट बच्न महिलाहरूले गर्भाशयको स्राव परीक्षण गराउँ।
क्यान्सर नियन्त्रणका तीन आधार: छिट्टै रोकथाम, छिट्टै निदान, छिट्टै उपचार।
थप जानकारीका लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भरतपुर, चितवन वा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्।
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा र प्रदेशसभाका सांसदले आफ्नो कार्यकाल सकिएको भन्दै संसद सचिवालयबाट क्लियरेन्स लिइसके पनि सभामुख र उपसभामुखले भने सेवा सुविधा लिइरहेका छन्। नियमित निर्वाचन प्रक्रिया शुरू भएर आफ्ना सदस्यको कार्यकाल सकिँदा समेत सभामुखहरूले संविधान र कानूनको आफू अनुकूल व्याख्या गरेर कार्यकाल कायम रहेको दावी गरेका छन्। समानुपातिक तर्फको बन्द सूची बुझाउने अघिल्लो दिन असोज 1 गते प्रतिनिधि सभा र सातै प्रदेश सभाको अधिवेशन अन्त्य भइसकेको छ। प्रतिनिधि सभाका 80 भन्दा बढ़ी सांसद संसद सचिवालयमा बुझ बुझारत गरेर जिल्ला फर्किसकेका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, प्रदेशका सभामुख प्रदीप कुमार भण्डारी, मध्य प्रदेशका सभामुख सरोज कुमार यादव, बागमतीका सानु कुमार श्रेष्ठ, गण्डकीका नेत्रनाथ अधिकारी, लुम्बिनीका पूर्णबहादुर घरते, कर्णालीका राजबहादुर शाही र सुदूरपश्चिम प्रदेशका अर्जुन बहादुर थापा भने सभामुखकी हैसियतमा विभिन्न कार्यक्रममा सहभागी भइरहेका छन्। सभामुख उपसभामुखको कार्यकाल पनि असोज 1 गते सकिनुपर्ने हो, तर सभामुख सापकोटाले प्रत्यक्षतर्फको उम्मेदवारी दिने अघिल्लो दिनसम्म आफ्नो कार्यकाल रहने दावी गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा अधिवेशन असोज 1 मा अन्त्य भएपछि सांसदहरू आफ्नो कार्यकाल अन्त्य भएको भन्दै चुनावी तयारीका लागि निर्वाचन क्षेत्रमा गइसकेका छन्। तर सभामुख सापकोटा नियमित कार्यालय आउने र व्यवस्थापन समितिको बैठकमा समेत बस्ने गर्नुभएको छ। उहाँलाई उपसभामुख पुष्पा भूषालले पनि साथ दिइरहनु भएको छ। निर्वाचन प्रक्रिया शुरू भइसकेकाले नैतिकताका आधारमा सभामुखले छाड्नुपर्ने पूर्व सभामुख दमननाथ ढुङ्गाना बताउनुहुन्छ। यस्तै पूर्व सभामुख सुभाष चन्द्र नेमाङ पनि निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीमा रहेको नाम हटाएर नयाँ बन्द सूची मागिसकेकाले समानुपातिक सांसदको कार्यकाल सकिँदा अरूको बाँकी रहने कुरा नहुने बताउनुहुन्छ। पूर्व सभामुख ओन्सरी घरती भने समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनै आफूले सभामुख पदबाट राजीनामा दिएर सरकारी सुविधा छाडेको बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, अरूले के गर्नुभयो के गर्नुपर्छ मलाई थाहा छैन, तर मैले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिन नै सभामुख पदबाट राजीनामा दिएको थिएँ। सभामुखको कार्यकाल कहिलेसम्म शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
गठबन्धनका दलहरूबीच चुनावी तालमेल मिलाउन नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटारको बैठकमा दिनरात जुटिरहेका बेला नेता शेखर कोइराला समूहले भेला डाकेरै पार्टीभित्र विद्रोह गर्ने चेतावनी दिएको छ। शेखर समूहले हिजो गरेको भेलाले बालुवाटारमा प्रतिनिधि सभा र प्रदेशसभाको सीट बाँडफाँडमा समझदारी बनाउन बसेको बैठक समेत तरंगित भएको थियो। बैठकले अझै सीट संख्या र निर्वाचन क्षेत्रमै सहमति जुटाउन सकेको छैन। शेखर समूहले प्रत्यक्षतर्फको मात्र नभई असोज 3 मा बुझाएको समानुपातिक तर्फको बन्द सूची पनि सच्याउनु पर्ने माग गरेका छन्। निर्वाचन आयोगले दिएको असोज 16 सम्मको समय सीमामा संस्था पनि इतर समूहबाट 40% हाराहारीमा उम्मेद्वार राखिनुपर्ने माग छ। नेताहरूले अनशन, धरना र निर्वाचन बहिष्कारसम्मका वैकल्पिक संघर्षका योजना अगाडि सार्दै नेतृत्वलाई तत्काल सच्छिन्नका लागि दबाव दिएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय मधेस दौडाहामा रहनु भएको छ। ओलीको मधेस दौडाहाका क्रममा उहाँले धमाधम मधेसवादी दलका प्रभावशाली नेताहरूलाई एमालेमा भित्र्याउने काम समेत गरिरहनु भएको छ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा ओलीको बाक्लो आउजाउ भएको देखिन्छ। हिजो धनुषाको 3 कौरियामा पुगेर उहाँले लोसपाका निवर्तमान सांसद एवं सचेतक उमाशंकर अरगरियालाई एमालेमा प्रवेश गराउनु भएको छ।
सरकारले बीमा नगरेका र यान्त्रिक परीक्षण नभएका यात्रुवाहक गाड़ी गुडाउन रोक लगाएको छ। बीमा नहुँदा सड़क दुर्घटनाका घाइतेको उपचार र ज्यान गुमाएका व्यक्तिका परिवारलाई आर्थिक सहयोगमा समस्या देखिएको भन्दै छोटो, मध्यम र लामो दूरीका सबै सार्वजनिक यातायातको बीमा गर्न सरकारले यातायात व्यवसायीलाई निर्देशन दिएको छ। त्यसको कड़ाईका साथ अनुगमन गर्न यातायात व्यवस्था विभागलाई जिम्मा दिएको छ। त्यस्तै यान्त्रिक गडबडी पनि दुर्घटनाको प्रमुख कारण रहेकाले गन्तव्यतर्फ प्रस्थान गर्नु अघि अनिवार्य रूपमा यान्त्रिक परीक्षण गर्न सरकारले निर्देशन दिएको छ। चालकको लापरवाही, यान्त्रिक गडबडी, ओभरलोड, सड़कको दुरावस्था लगायत कारणबाट दैनिक जसो दुर्घटना हुने गरेका छन्। आर्थिक वर्ष 2073-74 देखि 2078-79 को 6 वर्षमा मात्रै देशभर सड़क दुर्घटनामा 13,000 भन्दा धेरैको ज्यान गएको छ। यो अवधिमा साना ठूला सबै गरेर 1.5 लाख भन्दा बढ़ी गाड़ी दुर्घटनामा परेका प्रहरीको तथ्याङ्क छ। यस्ता दुर्घटना न्यूनीकरण गर्न अनुगमन र नियमनमा कड़ाई गरिएको गृह मन्त्रालयले जनाएको छ। दशैं तिहार लगायत ठूला चाडपर्व नजिकैसँगै सड़क दुर्घटना र जनधनको क्षति हुन थालेको भन्दै सरकारले सहसचिव फणिन्द्रमणि पोखरेलको संयोजकत्वमा सड़क दुर्घटना रोकथाम तथा न्यूनीकरण एवं समस्या समाधानका लागि समन्वय गर्न 7 सदस्यीय समिति गठन गरेको थियो। गृह मन्त्रालयका प्रवक्ता समेत रहेका समितिका संयोजक पोखरेलले निर्णय कड़ाईका साथ लागू गर्ने र कसैले अटेर गरे कार्यवाहीको दायरामा ल्याउने बताउनुभयो। पोखरेलका अनुसार सड़क दुर्घटनामा घाइते भएकालाई हवाई मार्गबाट अस्पतालसम्म लैजानु पर्ने भएमा हवाई भाडा यातायात व्यवसायीले नै बिहोर्नु पर्ने हुन्छ। त्यसैगरी तीव्र गतिमा गाड़ी गुडाउन नदिन प्रहरी, यातायात व्यवस्था विभाग र यातायात व्यवसायीको संयोजनमा राजमार्गमा टाइम कार्ड लागू गरिने भएको छ। सीट क्षमता भन्दा बढ़ी यात्रु बोक्ने र छतमा राखेर यात्रा गराउन रोक लगाइएको छ। निर्णय कार्यान्वयन भए नभएको अनुगमन तथा नियमन गर्न प्रहरीलाई निर्देशन दिएको छ। त्यसैगरी लामो दूरीका हरेक सार्वजनिक गाड़ीमा प्राथमिक उपचार किट, प्रहरी हटलाइन नम्बर लगायतको व्यवस्था मिलाउनु पर्नेछ। जाँडरक्सी खाएर र लागू औषध सेवन गरी गाड़ी चलाउने प्रवृत्ति निरुत्साहित गर्न गाड़ीमै चालकले माफसे र लागू पदार्थ सेवन गरे नगरेको पत्ता लगाउन किटबाट परीक्षण गरिनेछ। लागू औषध सेवन गरे नगरेको पत्ता लगाउन नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोबाट टोली खटिनेछ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
आकर्षक छात्रवृत्ति सहित इन्जिनियरिङमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा आकर्षक छात्रवृत्ति सहित नयाँ भर्नाको आवेदन खुल्ला गरिएको छ। सम्पर्क Universal Engineering and Science College, Chakupat, Lalitpur, IOE Pulchowk campus नजिकै। फोन नम्बर 01 52 60 419, 52 60 592 र 98 96 55 176।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
दशैं तिहार छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकिक हान्दाखेरि यामाहाको स्योर सर्ट डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स।
Yes, Yamaha.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
अहिलेसम्मकै सर्वोत्कृष्ट नेपाली चलचित्र ऐना झ्यालको पुतली, एउटा भाइको रहरको कथा, एउटी दिदीको सपनाको कथा अनि एउटी आमाको संघर्षको कथा। देशैभर चलिरहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको नेपाली चलचित्र ऐना झ्यालको पुतली।
आमै भन्छन्,
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन्,
चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा, चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME Pay कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
ए काजीबा, हस्याङ फस्याङ गर्दै कता हिँड्नु भएको छ? टाढै हिँड्नुभयो?
कहाँ हुनु नानी, ब्याङ्कमा वृद्ध भत्ता आएको छ रे, आज भोलि नै झिकिसक्नुपर्छ भन्ने हल्ला सुनियो, त्यही भएर सन्चो नभए पनि हिँडेको नानी। आया,
त्यस्तो हल्लाको पछि लाग्नु हुँदैन क्या काजीबा। तपाईँको खातामा जम्मा भएको पैसा तपाईँलाई जहिले आवश्यक पर्छ त्यतिखेरै झिके हुन्छ।
फेरि ढिला झिकेपछि फिर्ता जान्छ भन्छन् नि त नानी।
त्यस्तो कुरा हुँदै होइन नि काजीबा। बरु खातामा पैसा बसिरह्यो भने उल्टै ब्याज आउँछ। त्यति मात्र होइन, खातामा जम्मा भएको पैसा मध्ये तपाईँलाई जति आवश्यकता परेको छ त्यति मात्र झिके हुन्छ। तपाईँको खाताको पैसा खातामै सुरक्षित रहन्छ। सम्बन्धित व्यक्ति बैंक खातामा जम्मा भएको सामाजिक सुरक्षा भत्तामा ब्याज समेत प्राप्त हुन्छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सभामुख उपसभामुखको कार्यकाल कहिलेसम्म भन्नेमा विवाद, माग पूरा नभए पार्टीभित्र विद्रोह गर्ने शेखर कोइरालाको चेतावनी, एमाले अध्यक्ष केपी शर्मा ओली मधेस दौडामा दुर्घटना रोक्न बीमा नगरेका र यान्त्रिक परीक्षण नभएका गाड़ी गुडाउन रोक, क्षमता भन्दा बढ़ी यात्रु बोक्न नपाइने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। यौन हिंसा तथा अपराध हुन नदिन दाङमा 8 देखि 12 कक्षासम्म पढ्ने किशोरीलाई आत्मरक्षा तालिम दिएको छ। पालिकाको सहयोगमा भएको तालिमबाट आफूहरूको प्रतिकार्य सिपको विकाससँगै आत्मबल समेत बढेको किशोरीहरूले बताएका छन्। थप जानकारी सहित दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट।
आजभोलिको समयमा निकै कठिनाइहरू, धेरै हिंसाहरू भइरहेको छ। त्यस कारणले पनि हामीलाई यो आत्मसुरक्षा चाहिएको हो।
आफूले लिएको आत्मसुरक्षा सम्बन्धी तालिमको महत्वबारे बताउँदै पश्चिम दाङको दंगीशरण गाउँपालिका वडा नम्बर 3 की पूर्णिमा भण्डारी समाजमा बढ्दो यौन हिंसा तथा अपराधका कारण किशोरीहरू असुरक्षित भइरहेको भन्दै समुदाय स्तरमा सचेतना अभियान तीव्र पारिएपछि किशोरीहरूको आत्मबल बढ्दै गएको छ। दाङका ग्रामीण क्षेत्रमा रहेका किशोरीहरूलाई आत्मरक्षा तालिमसँगै संविधानले व्यवस्था गरेको कानूनी पक्षका बारेमा जानकारी दिने काम भइरहेको छ। किशोरीहरूलाई आत्मरक्षा तालिम दिएपछि यौनजन्य हिंसाको प्रयास गर्ने विरूद्ध प्रतिकार गर्न सक्ने भएका छन्। किशोरीहरूले कसरी आत्मरक्षा गर्ने भन्ने पनि जानकारी पाएका छन्। दंगीशरण गाउँपालिका वडा नम्बर 2 सरुवा डाँडाकी 17 वर्षीय संगीता चौधरी स्थानीय मावि मतपुर कक्षा 10 मा पढ्नुहुन्छ। तालिमबाट कुनै पनि अपरिचित ठाउँमा वा सार्वजनिक ठाउँमा जाँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सिकेको संगीताले बताउनुभयो।
यातायात यस्तामा कसरी सुरक्षा हुने र जस्तै हामीहरूलाई कसैले छेड्दा वा जिस्काउँदा हामीहरू के के कस्ता कुराहरू गर्ने जस्ता कुराहरू, जस्तै कुनै कुरा गरौँ भनेपछि नै भन्ने, अनि त्यही पनि नमानेपछि हामीहरू त्यहाँबाट सुरक्षित ठाउँहरूमा जाने। यदि त्यो सुरक्षित ठाउँ पनि नभएपछि हामी जो हामीलाई जबरजस्ती गर्न खोज्छ नि तिनीहरूलाई परास्त गर्ने जस्ता कार्यहरू गर्नुपर्छ।
पूर्णिमा र संगीताले जस्तै शान्तिनगर गाउँपालिका वडा नम्बर 5 काशीपुरकी 16 वर्षीय रेखा बुढाथोकीले पनि पहिलो पटक आत्मरक्षा तथा अपराध सम्बन्धी कानूनी व्यवस्थाका बारेमा प्रशिक्षण लिएपछि धेरै कुरा सिक्नु भएको छ।
समुदायमा आफूले सिकेका कुराहरू आफूले सिकाउने, आफ्नो दिदीबहिनीहरूलाई सिकाउँदै गर्दा अरूलाई पनि सिकाऊ भनेर भन्ने।
बालिकामाथि हुने यौन हिंसा नियन्त्रण गर्न आत्मरक्षा तालिम आफैमा हौसला प्रदान गर्ने र आत्मबल बढाउने विधि हो। दंगीशरण गाउँपालिकाका अध्यक्ष शम्भु गिरी।
छोरीहरूको लागि अब यो आत्मरक्षा एकदमै जरुरी छ, किनभने यस्ता किसिमका यो हिंसाहरू सार्वजनिक स्थलहरूमा बढी हुने भएको कारणले गर्दाखेरि यसमा उनीहरूलाई सचेत बनाउनु जरुरी हुन्छ। उनीहरूलाई त्यो कसरी जोगिने भन्ने कुराको जुन तालिममा सिकाइएको हुन्छ त्यो एकदमै सराहनीय छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
Nepal youth foundation, Bara plus, Lumbini plus र मकवानपुर महिला समूह।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलङ्कीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया,
मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया,
जलबिन्दुको उपचार तथा शल्यक्रिया,
अल्छी आँखाको उपचार।
साथै दृष्टि आँखा अस्पताल कलङ्कीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा।
सम्पर्क दृष्टि आँखा केन्द्र कलङ्की, फोन 01 522 43 52, 522 43 53।
वेबसाइट www.drishti-eye.org।
हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अमेरिकी डलरको भावले ऐतिहासिक रेकर्ड बनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार डलरको मूल्य झण्डै 130 रूपैयाँ पुगेको छ। विनिमय बजारमा भारतीय मुद्रा कमजोर बन्दै जाँदा नेपाली मुद्रा निरन्तर अवमूल्यन भइरहेको छ। महँगो आयातको मार भारतको चालू खाता घाटामा बढ्न थालेसँगै त्यहाँको विदेशी मुद्रा सञ्चितमा असर पुगेको छ। अमेरिकी मुद्रा बलियो बन्दै जाँदा नेपालले पाउने लाभको तुलनामा घाटा धेरै छ। आयातमा आधारित अर्थतन्त्र भएकोले नेपालले कमाएको विदेशी मुद्रा आयातमै बढी खर्चिनुपर्ने हुन्छ। त्यसैले आयातमा बढी डलर बाहिरिने भएकोले नेपालले तुलनात्मक रूपमा लाभ लिने अवस्था छैन। आयातमा आधारित आपूर्ति प्रणाली भएकोले डलरको भाव बढ्नाले आयातको मूल्य बढाउने अर्थशास्त्री पारस खरेल बताउनुहुन्छ। वैदेशिक रोजगारीमा गएका श्रमिकलाई केही प्रोत्साहन हुन सक्छ।
मेरो पनि भन्नु छ।
अरिङ्गालको गोलोका कारण काठमाडौँको मातातीर्थ हेटौडा 132 केभी विद्युत प्रसारण लाइनको काममा समस्या भएको खबरमा रामचन्द्र कोइराला भन्नुहुन्छ, विश्वका कतिपय देशले प्रविधिमा फड्को मारेर कहाँ पुगिसके, अनेकौं उपकरण बनाइसके, हाम्रोमा भने अरिङ्गाल पोल्ने मान्छे नपाएर हैरान छ। यही विषयमा जीवलाल पराजुली व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, देशभर नै काम गर्न नदिने अरिङ्गाल नै हुन्, नत्र हाम्रोमा कति विकास भइसक्थ्यो। छवि मगर भन्नुहुन्छ, पोल गाडेपछि फटाफट काम गरेको भए अरिङ्गालले गोलो लगाउन पाउने नै थिएन, खुरुखुरु काम नगरेपछि यस्तै हो। रुकुम पश्चिममा बन्द सड़क नबन्दा कैदीलाई अस्पताल र अदालत पुर्याउन समस्या भएको बारे मनकुमारी पुनमगर भन्नुहुन्छ, यस्ता सानातिना समस्याको समाधान त पालिकाले नै गर्नुपर्ने होइन र? मुसिकोट नगरपालिकाका मेयरज्यू बाटो खुलाउनेतर्फ छिट्टै पहल गर्नुहोला। अनि आनन्दराज बतास भन्नुहुन्छ, कोरोना भाइरसको जोखिम त्यति नभए पनि यो वर्षको दशैंमा त्यति उल्लास देखिएको छैन। एक त बजारमा नयाँ सामान त्यति छैनन् भने अर्कोतिर आम नागरिकको किनमेल गर्ने आर्थिक क्षमता पनि घटेको छ। सायद त्यसकै नतिजा होला। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानको पाठ्यक्रम मुस्लिम कानून अनुसार पुनरावलोकन गरिने भएको छ। तालिबान सरकार गठन भएपछि मुस्लिम कानूनलाई प्राथमिकता दिँदै आएकाले पाठ्यक्रम पनि त्यही अनुसार परिमार्जन गर्न लागि तालिबान सरकारको उच्च शिक्षा मन्त्रालयका प्रवक्ता अहमद ताक्वीले बताउनु भएको छ। उहाँका अनुसार 35वटा पाठ्यक्रम परिमार्जनको अन्तिम चरणमा पुगेको छ। अफगानिस्तानमा अहिले 165वटा फरक फरक शैक्षिक पाठ्यक्रम देशभरि लागू भएको अवस्थामा छन्।
अब खेल खबर। सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबल प्रतियोगिता कैलालीको धनगढ़ीमा शुरू भएको छ। पीएफए स्पोर्ट्स क्लबको आयोजनामा शुरू भएको खेलमा 7वटा प्रदेशको सहभागिता छ। धनगढ़ी रंगशालामा हिजो भएको प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशको रातो टीम र कर्णाली प्रदेशले प्रतिस्पर्धा गरेका छन्, तर उद्घाटन खेल ढिलो भएपछि आधामै रोकिएको छ। रात परेपछि स्थगित खेलको बाँकी 17 मिनट आज खेलाइनेछ। खेल रोकिनु अघि दुवै टोलीले गोलरहित बराबरी खेलेका छन्। आज हुने अर्को खेलमा मधेस प्रदेश र लुम्बिनी प्रदेश खेल्नेछन्। प्रतियोगिता असोज 15 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेता टोलीले नगद 5 लाख र उपविजेताले नगद 3 लाख रूपैयाँ प्राप्त गर्नेछ।
अब केही खबर संक्षेपमा। सरकार र चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी बीच हिजो 10 बुँदे सहमति भएको छ। सहमति भएसँगै हिजो बेलुका डाक्टर केसीले 13 दिनदेखि जारी 20औं अनशन तोड्नु भएको छ।
अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्र बाराको टाँगिया बस्तीमा हिजोदेखि बिजुली बत्ती बलेको छ। 40 वर्षदेखि जंगलमाझ रहेको बस्तीमा विद्युतीकरणको काम सम्पन्न भएपछि बत्ती बालिएको हो।
देशका विभिन्न ठाउँमा गैराती ठूलो पानी परेको छ। डडेलधुरा, कञ्चनपुर, कैलाली, बर्दिया, झापा, मोरङ, सुनसरी र सप्तरी सहितका जिल्लामा ठूलो पानी परेकाले त्यहाँ उच्च सतर्कता अपनाउन बाढ़ी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
दरबन्दी कटौतीका लागि सरकारले गरेको घोषणा संघीय कार्यालयहरूले नै अस्वीकार गरेका छन्। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत संघमा 10% कर्मचारी कटौती गर्ने घोषणा गरे पनि धेरैजसो कार्यालयले अस्वीकार गरेका हुन्।
काया कैरनमा अब पालो उखानको।
भाग्ने मान्छेलाई बाटो चाहिँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सभामुख उपसभामुखको कार्यकाल कहिलेसम्म भन्नेमा विवाद। कार्यकाल कायमै रहेको सभामुखको दावी। सेवा सुविधा लिँदै तर चुनावको प्रक्रिया शुरू भइसकेकोले कार्यकाल कायम नहुने पूर्व सभामुखको टिप्पणी।
बीमा नगरेका र यान्त्रिक परीक्षण नभएका गाड़ी गुडाउन रोक, क्षमता भन्दा बढ़ी यात्रु बोक्न नपाइने, घाइतेलाई हवाई उद्धार गर्नु परे व्यवसायीले नै खर्च बिहोर्नु पर्ने।
हिंसा तथा अपराध रोक्न दाङमा 8 देखि 12 कक्षासम्म पढ्ने किशोरीलाई आत्मरक्षा तालिम, आफूहरूको प्रतिकार्य सिपको विकाससँगै आत्मबल बढेको किशोरीहरूको भनाई।
अफगानिस्तानको पाठ्यक्रम मुस्लिम कानून अनुसार पुनरावलोकन गरिने, 165 मध्ये 35 वटा पाठ्यक्रम परिमार्जनको अन्तिम चरणमा।
र सुदूरपश्चिम राजधानी कप धनगढ़ीमा शुरू, ढिलो गरी शुरू भएको उद्घाटन खेल आधामै रोकियो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। डेंगूको प्रकोप फैलिए पनि रोकथाममा सरकारले खासै काम गर्न सकेको छैन। यही विषयलाई कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। एमाले विरूद्ध लाग्नेलाई अरिङ्गाल बनेर जाई लाग्न ओलीको निर्देशन छ। अनि यो निर्देशन आएपछि उनलाई सुझाव दिँदै एकजना भन्दैछन्, अरिङ्गाल होइन कि हजुर, डेंगी लाउने लामखुट्टे छाडिदिउ न, सरकारले केही गर्न नसक्ने रहेछ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।